ओम श्री परमात्मने नमो। ओम श्री भगवते वासुदेवाय नमः। घन्टी प्रिय सम्पूर्ण दर्शक महानुभाव अनि मित्रवर्गहरू, देशैभरि घन्टीको माहौल के कस्तो होला र साथसाथै कति सिटसम्म घन्टीले ल्याउन सक्दछ, यहाँभन्दा पहिले पनि हामीले यसै च्यानल मार्फत तपाईलाई भिडियोमा हामीले प्रस्तुत गरिसकेका छौँ। निर्वाचन भएरै छोड्छ र निर्वाचनमा पनि अग्रपंक्तिमा नै रास्वपा आउँछ भनेर पनि हामीले भविष्यवाणी गरिसकेका छौँ। त्यो भिडियो हजुरले हेर्नुभएको छैन भने हामीले यसै च्यानलमा अपलोड गरिसकेका छौँ, त्यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ भने आज देशैभरिको यो घन्टीको माहौल, घन्टीको चर्चालाई यसो हेर्दै जाँदाखेरि पनि केही कुराहरू म तपाईहरूलाई बताउँदै जाउँ। सिट कति आउँछ भन्ने कुराहरू पनि म ठ्याक्क हिसाबले आफ्नो ज्योतिष गणितीय हिसाबले भने म तपाईहरूलाई विशेष गरेर जानकारी गराउँदैछु। यानि घन्टीले कति ठाउँहरूबाट विजय प्राप्ति गर्दछ त, यो सम्पूर्ण विषयवस्तुहरू भने अवश्यमेव अन्तिम समय हेरेर साथ दिनुहोला। कृपया हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै कमेन्ट बक्समा जय घन्टी भनेर लेख्न पनि नभुल्नुहोला। जो घन्टी प्रेमी मित्रहरू हुनुहुन्छ तपाईँ सम्पूर्णलाई पनि यो च्यानलमा भने तपाईँलाई हार्दिक हार्दिक स्वागत अनि आभार प्रकट गर्न चाहन्छौँ मित्र अनि महानुभावहरू। अहिले जनता जसरी परिवर्तन भए, जनतालाई एउटा जुन त्यति 35 वर्षसम्म यो शासन गरिरहेका, सत्तामा बसिरहेका र अजिङ्गर जस्तो गरेर सारा राज्यको सम्पत्ति अनि ढुकुटीलाई लुटेका जुन लुटेराहरू जो जति थिए तिनीहरूको पत्ता साफ हुने समय अहिले आइसकेको छ। जनताले बुझिसकेका छन् को राम्रो को नराम्रो भन्ने कुराहरू र जसले एउटा देशैभरिबाट पनि बहुमत ल्याउने भने एकाएक नजिक पुगिसकेको छ रास्वपा। रास्वपाले यो 2-4 वर्षको समय अवधिभित्र भने यो ठुलो उछाल, यो सुनामी नेपालमा यो जङ्गिएर बसिरहेका आफ्नो अड्डा बनाइरहेका यी राजनीतिक दलहरूलाई पनि जराबाट नै उखेल्नको लागि भने एउटा रास्वपा नै काफी भएको छ र जसले सबैको कान कानमा भएर घन्टीको टिनिनिनी आवाजले गर्दाखेरि उनीहरूले सुतेको निद्रालाई पनि हराम गरिसकेको छ। र यसको भने वास्तविक विश्लेषणहरू के कस्तो रहेको छ भन्ने कुराहरू पनि म विशेष गरेर तपाईहरूलाई जानकारी गराउँदैछु। समानुपातिक अनि प्रत्यक्षतर्फको मतको विशेष गरेर म गणना अनुसार पनि विशेष गरेर म भन्दैछु भने र विक्रम सम्वत 2082 साल फागुनको 21 गते बिहिबारको यो पावन दिनमा भइरहेको यो संसदीय समितिको जुन निर्वाचनमा भने रास्वपा, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नामले भनिन्छ, जसरी नाम स्वतन्त्र रहेको छ त्यस्तै गरी जनताहरूले पनि स्वतन्त्र बहुमत दिलाएर भने जुन योग्य, सक्षम, विद्वान, राजनीतिज्ञ, कूटनीतिज्ञ व्यक्तिहरूलाई पनि एउटा संसद भवनसम्म एउटा छिर्ने बाचा भने जनताहरूले अवश्यमेव दिइसकेका छन्। र साथसाथै सबैभन्दा चर्चाको विषय भनेको जुन झापा 5मा पनि हेर्दै जाने हो भने बालेन्द्र शाह, मैले पनि पहिले पनि भनेको छु बालेन्द्र शाहले 100% जित्छन् भनेर पनि भनेको छु र अहिले पनि अब माहौल पनि त्यस्तै बनिरहेको छ र 100% जित अवश्य जितको नजिक पुगिसकेका छन्। र साथसाथै देशैभरिको यो माहौलहरूलाई हेर्दै जाने हो र गणितीय हिसाबले र ज्योतिषीय हिसाबले यो हेर्दै जाने हो भने 127 सिटभन्दा धेरैमा जुन प्रत्यक्षतर्फबाट पनि विशेष गरेर 50 सिटभन्दा माथि र समानुपातिक तर्फबाट गरेर 60 सिट गरेर 120 125 सिटसम्म भने अवश्यमेव भने रास्वपाले भने आफ्नो लाल किल्लालाई अवश्यमेव लिन सक्दछ। र साथसाथै त्यहाँमा अलिकति बढ्ने सम्भावना पनि देखिन्छ, 186सम्म पनि पुग्छ कि भन्ने कुराहरू पनि रहेको छ। तर पनि त्यति मोटामोटीलाई नभएर 50 लाखसम्म समानुपातिक मत खस्ने अनुमान पनि ज्योतिषशास्त्रले अनि विशेष गरेर बताइरहेको छ। र साथसाथै आन्तरिक प्रक्षेपण अनुसार भने पार्टीको इलेक्सन रिसर्च टिमले पनि प्रत्यक्ष तर्फबाट 50 सिट तथा जुन समानुपातिक तर्फबाट 60 सिट गरेर करिब करिब 110 सिट भन्ने कुराहरू पनि विशेष गरेर ल्याए तापनि यो सिटको मात्राहरू सङ्ख्याहरू बढेर 125देखि 128सम्म पुग्ने पनि हामीले अनुमान गरिसकेका छौँ। र समानुपातिक मत हेर्ने हो भने अहिले लगभग हाराहारी 35देखि 45 लाख, 50 लाख भने तापनि 35देखि 45 लाखसम्मको भने समानुपातिक मत पनि घन्टीले बहुत मत विशेष गरेर प्राप्ति गर्दै जानेछ। र साथसाथै प्रत्यक्ष रूपमा यदि कुनै पनि व्यक्तिहरूसँग सहकार्य र राम्रो व्यक्तिसँग सहकार्य गरेर भने बहुमतको सरकार गरेर सरकारमा गठन हुनको लागि पनि विशेष गरेर अग्रपङ्क्तिमा विशेष गरेर देखिरहेको छ। शतक पार गर्नेछ, एकदम राम्रो नतिजा ल्याएको छ र सारा सारा ठुला ठुला जो जगडिएर बसिरहेका जो राजनेताहरू उनीहरूको भने किल्ला नै भत्काइदिएको छ। उनीहरूको एउटा आश जुन दम्भ एउटा घमण्डलाई पनि चकनाचुर भएर चिरिदिएको छ। अहङ्कारले हुँदैन, परिवर्तनको बिगुल अब परिवर्तन जनताहरूले खोजिरहेका छन् भन्ने पनि राम्रो सबक अनि राम्रो पाठ भने यो चुनावले पनि अवश्यमेव देखाइरहेको छ र तपाईँले पनि अब प्रतीक्षा गर्दै जानुहोस्, केही समय मात्रै रहेको छ, प्रतीक्षा गर्दै जानुहोस्। प्रतीक्षा तपाईँको लागि प्रतिफल भने एकदम उदाहरणीय, एकदम राम्रो अनि सरल भाषामा अवश्यमेव उत्स्पष्ट हुनेछ कति सिट ल्याउनेछ भन्ने कुराहरू। मैले तपाईँलाई 125 देखि 127 सिटसम्मको कुराहरू पनि मैले भनेको छु र त्यहाँभन्दा कमी आउँदैन, त्यहाँभन्दा माथि नै आउनेछ। र समानुपातिक मत भनेको 35 र जुन 35 लाखदेखि 45 लाखको अन्तरमा भने समानुपातिक मत पनि रास्वपाले अनि अथवा घन्टी टिमले अवश्यमेव ल्याउनेछ। हरेक ठाउँहरूमा विजयी जुलुसहरू निक्लिसकेका छन् र केही ठाउँहरूमा निक्लिने अवस्थामा छन्। तपाईँ सम्पूर्ण जो कमरेडहरू हुनुहुन्छ, जो माननीयहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णहरूलाई पनि सुखद कार्यकालसँगै हार्दिक बधाई पनि दिन चाहन्छु। जय।